ओइ त कता हिँडेको रे? त कता हिँडेको रे?
साप्सु खोलाले मिसकल हान्यो क्या मलाई।
हामी कता हिँडेको दाइ?
साप्सु खोलाको माछाले मिसकल हान भाइ हामीलाई, त्यही भएर चाहिँ नि यसो भेट्नु हिँडेको साप्सु खोलाको माछालाई।
त्यस्तै छ। आज हाम्रो नाइट भिडियो दामी आउँछ। हामी
नाइट चाहिँ नि हाम्रो जाँदैछ आज।
नाइट आज जाल हान्नु हिँड्दैछ होइन। ट्याक्क लगाएर तिन भाइ माछा चाहिँ कतिको मर्ने हो त्यो थाहा छैन।
ए मुला बोक्न मुला।
ए भोना हरेक थरी नबोक्ने, यसलाई चाहिँ जे पनि उठाइहाल्नु पर्ने अरे। कस्तो खालको केटा रहेछ यार। माथि धनियाँ चाहिँ लेबर माख्लो खन्ने, माख्लो खन्ने जा त
यो चोर्नु गयो। धनियाँ त लिएको, धनियाँ पुग्छ होला हौ दाइ, कि पुग्दैन?
दामी हुन्छ यार।
र
देखि
चाटक चुटुकै नचुटाइदिए नि फेरि माइली भाउजूले मार्छ जाठा फेरि। सौँपु, ए सौँपु त किन बोकौँ र होइन। अनि त्यही हो। अब भरे हामी चाहिँ साप्सु खोला झरिसक्यौँ जाल हान्नुको लागि। यही हो साप्सु खोला, तर अहिले चाहिँ पानी सानो हुन्छ। अब अहिले बर्खा मतलब पानीहरू परेको छैन, त्यही भएर पानी सानो छ नि त खोलामा। अब पानी परेपछि चाहिँ फेरि पानी ठुलो हुन्छ। र आज मौसम पनि अलिकति पानी पर्ला पर्ला जस्तो छ, त्यही पनि डर छैन, हामी तिनजनालाई झरेको छौँ।
यस्तोमा
अनि त्यही हो, यस्तो छ साप्सु खोलाको हालत, पानी सानो छ।
यस्तोमा हान्ने हो क्या।
हाम्रो टोलीहरू यी। ल यहाँ चाहिँ माछा कतिको मर्छ त्यो भरे नै थाहा हुन्छ। मस्त लाएर
अब हेरौँ केटाहरूले माछा कति छोप्छ आज।
यो कुद्दै गरेको माछा चाहिँ तपाईँको जालमा पर्छ।
केटाहरूले माछा आज कति छोप्दो रहेछ चाहिँ नि। म चाहिँ केटाहरूले आज झोले बनाएँ मलाई। हेरौँ माछा कति मार्दो रहेछ मेरो केटाहरूले।
हामी चाहिँ जाले, यता दाइ चाहिँ झोले। अनि त्यही हो, अब जाल पनि देखाउँछौँ हामी हान्ने जाल।
म झोले है।
अब त्यही हो, जाल त जाठो थोत्रे छ, थोत्रे मान्छे न्यु भए पनि जाल थोत्रे छ है। हो।
जाल चाहिँ थोत्रो भइसकेको छ है गाइजहरू।
अनि यहाँ अस्ति दह थिएन, अहिले यो बालौटाको लागि चाहिँ खनेर दह ठुलो बनाएको रहेछ, तर गहिरो चाहिँ छैन, तर ठुलो।
अब सुरु गरौँ गरौँ गरौँ।
ल ल अब हामी जाल हान्नु सुरु, जाल हान्नु सुरु होइन, जाल हातमा लिनु सुरु।
चटपटे खाएर सुरु गरेको।
ओ त्यो ओसिन्छ अहिले
चटपटे अहिले नखाउँ होला हौ, ओसिन त अहिले नै ओसिसक्यो नि।
ओसिन्छ नि त भरे। आधी खाएर जाने हो भने जाने।
खाऊँ न त चटपटे।
खानेकुरामा चिक्ने बारे मुन्डो झिक्छस्।
अनि एउटा जाल चाहिँ यहाँ छ है, यस्तो छ जालको हालत, यी तान्द्राङ तुन्द्रुङ यस्तो छ है जालको हालत। यहाँ छ एउटा। अनि यो सिब्री थाप्चा कि के पनि भन्दो रहेछ अरूले चाहिँ, मेरो चाहिँ यहाँ छ एउटा सिब्री। अनि जाल चाहिँ यहाँ छ। अब मेरो चाहिँ जाल यहाँ छ है, तर मेरो नि अस्ति केटाहरूले ढुट्टो बनाइदिएछ है मेरो जाल। ल अनि हाम्रो खाजा चाहिँ के के छ भने
ओ यहाँ त अन्डा छ माछाले फुट्छ चिक्ने।
भुट्ला अन्डा पनि बोकेको छौँ 4-5 दाना, अनि चाउचाउ छ 4वटा, अनि धनियाँ हेर्नु सक्नुहुन्छ,
पानीमा नराख्न।
धनियाँ हेर्नु सक्नुहुन्छ है, धनियाँ चाहिँ बवाल छ है धनियाँ। अनि यहाँ चटपटे झिक्दैछ साथीहरूले।
खाने बेला त भिडियो सिडियो नगरिरहन, जाँटा यहाँ खानु चाहिँ आइज।
अनि कढाई सढाई बोकेको छ, मुला बोकेको छ है, यहाँ मुनि छ है। ल अनि टसहरू चिल छ आज हामीलाई तिन भाइलाई होइन। ल बोलेर बोलेर
ल केटाहरू चाहिँ नि जाल हान्नु रेडी भइसक्यो होइन। केटाहरूले आज माछा कति पार्ने हो हेरौँ। केटाहरूको अब चाहिँ नि जोस जाँगर त राम्रै छ। केटाहरूले माछा कति छोप्छ भन्ने कुरो हुन्छ भरे।
जाँड बवाल छ।
माछा कति मार्छ भन्ने कुरा चाहिँ नि भरे हामी अन्तिममा लगाउने छौँ। अब सुरु हुन आँटिसकेको छ, हेर्नु है चाहिँ नि गाइजहरू।
गयो यार, उम्किगयो नि।
उम्काइ ठुक्क मुला।
यस्तै हुन्छ क्या माछाको दुलो ठुलो भएपछि माछा चाहिँ यत्रो यत्रो आएछ, देखाउनु है मजाले।
ल केटोले सिसी फालो है मजाले। केटाले एउटा माछा पारेको छ, त्यो पनि ठुलो पारेको छ। आम्मामा हातबाट देख्दैन त माछा। ल केटोले अर्को पनि पारेको रहेछ, दुईटा रहेछ माछा।
असल आयो।
केटोको जाल
बनिएर आउँदैछ केटोले, तर कसरी हान्छ हेरौँ।
अलिक माथि, अलिक माथि।
जालै सानो रहेछ नि त दाइको होइन,
ठुलो छ नि, त्यसले फिजाउनै सकेको छैन नि। ल केटोले चारवटा पार्यो है, फर्स्टचोटि पारेको केटोले चारवटा।
हेर्नु सक्नुहुन्छ यी।
यत्रो तलबाट हान्दै आएको, तलबाट बल्ल केटोले चारवटा पार्यो है यहाँ।
आहा सिसी फाल्दिएको है मैले। ल मजा आइदिएर यार दाइ,
आम्मा बल्ल पारो केटाले पार्नु पनि।
यत्रो माछा त यी भाग्नु खोज्छ नि दाइ। अनि यार
जालहारी चाहिँ यता छ है।
एहे झिकेको देख्नु ल। एहे
अनि एउटा माछा निकाल्नु पनि सकिनस् के हो तैँले?
एहे हात लाट्यो क्या।
लु हेर यार,
एहे त्यस्तो छ है जाल भन्ने चाहिँ कोसीमा हान्ने जाल हो है। फेरि यो चाहिँ माकुरी यहाँ साप्सीमा हान्ने अलिक मिलेन क्या, यो ठुलो ठुलो भयो जाल। जे होस् जाउँ त।
केटाले लास्ट अन्तिममा आएर यत्रो पार है दामनाले।
यहाँ अर्को पनि छ यो काभ्रे माछा।
काभ्रे माछा पनि पार्यो केटाले।
त्यो त बाहिर झिकौँ न।
खोइ केटा यहाँ कति छ सिप्रीमा हेर,
यता हो
सिप्रीमा यति छ।
तलमा दिन्छु यो। ल्या ला
खेलेन खेलेन
ए खतरा पर्दैन यार यो चाहिँ।
मेरो हातमा चम्किन्छ क्या फेरि काभ्रे नि छैन।
ल अब चाहिँ हामी के पो भन्छ जाल हान्नु छोड्यौँ होइन, अब चाहिँ धेरै माथि आयौँ, त्यही भएर अब जाल नहान्ने, त्यही भएर अब यहाँ टक्क चाउचाउहरू पकाएर खाने, त्यही भएर यहाँ अब बसेको। अनि आगो फुकाएको छौँ। अनि माछा चाहिँ भने जस्तो मरेन, त्यही पनि अलिअलि मऱ्यो, जे होस् रमाइलो पनि भयो। माछा यहाँ हेर्नुहोस्, यी अलिकति मऱ्यो, यसमा अलिकति, यसमा अलिकति है। ल अनि अब हामी चाहिँ पकाउँछौँ। अनि भइसकेको ए गलत कसम, तर टुटुल्कै उठ्यो क्या मेरो चाहिँ। यहाँ छ हाम्रो सामानहरू है। परै
ऊ माथि जा त रामेश,
किन दाइ?
दिगोले बोलाउँदैछ दाउरा लिनु।
ल अनि म चाहिँ यहाँ माथि अब औँसीले दाउरा देख्नु त्यही भएर जाँदै गरेको। किन
खुकुरी त कहाँ छ? खुकुरी
राति आइरहेको छौँ हामी, रमाइलो पनि भइरहेछ। अनि यहाँ के भन्छ भने यहाँनिर के ढुङ्गामा ठोकेर टुटुल्कै उठिरहेछ, यहाँ देखिँदैन होला, यहाँनिर टुटुल्कै उठ्यो कि हल्का देखिन्छ कि टुटुल्का नि उठाइयो। जे होस् हुन्छ नि, ढुङ्गा रहेछ, ढुङ्गा देखिनँ क्या, त्यही भएर फुत्त निक्लिने भएको, फाङ्गा ठोकेर यहाँ लागेको। अनि अब टाइम कति भयो त्यो चाहिँ थाहा छैन, म फेरि बोल्दै बोल्दै बोला जस्तो यता निक्लेछु। दाउरा यतातिर छ कि दाउरा। ल नाइट क्यामेरा चाहिँ अलिक लिँदैन राम्रो होइन, तै पनि अब ठिकै छ यतिको। यस्तो छ।
छम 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 छम। ल
त्यत्रो त्यत्रो लानु
यो आगो ताप्ने हो क्या बाहिर।
काटेर लिन्छ सर। अब ओए अनि यहाँ अब आया मासला कस्तो काठ दुखेको के
भित्रीले
मुला, कस्तो धारे रहेछ यहाँ माछाले ठोक्यो होला। अनि यहाँ चाहिँ अब यो आगो ताप्नुको लागि यार यत्रो यत्रो मुढा बोकाउँछ यार केटाहरूले।
मार्लास् मुला तल फेरि। ठाउँ कस्तो छ हौ यहाँ झर्ने, झर्नै पर्छ यार। कहाँ? अनि हुन्छ नि, मैले चाहिँ भूत भेटेछु क्या यहाँ। यो डाम्रा डाम्रा पनि भयो माकुरी, कस्तो दिमाग खराब यार। यहाँ झ्यान्ठो यसैले धुनु पऱ्यो यार, चिलाएर भएन यार। गाह्रो छ माछा मारी खानु। ल यहाँ सामान हामी झिक्दैछौँ चियाको लागि होइन। यो कप भयो है एउटा छ, चिनी यहाँ छ यी ट्याक्कै। ल चिनी एउटा भयो। अनि यहाँ चिया रङ लाउनु हुँदैछ दाइले चियाको लागि। यहाँ टक्क दाइ हुनुहुन्छ यो मान्छे। अनि यहाँ अर्को छ है, आगो फुक्दैछ। अनि म चाहिँ यहाँ छु है। अनि यहाँ सामानहरू हेरौँ। कप छ यी चिया खानुको लागि। यो दुइटा भयो, दुइटा मात्र छ भनेर तिनजना छौँ, तर दुईवटा मात्र किन कप भन्नु। यहाँ छ अर्को कप यी। अनि अब त्यही हो, चिनी यहाँ छ है, यत्रो छ चिनी ट्याक्कै। अनि ए धनियाँ चाहिँ साग बराबरकै छ है फेरि। धनियाँ चाहिँ किन लिएको होला भन्छ होला, तर अन्डा फुटाइसक्यो कि साथीहरूले, तनाव छ। यो धनियाँ भयो। अनि यो चाहिँ मुला, याहा कस्तो दामी। ल ल अनि चम्ची, चम्ची ट्याक्क।
केटा तेरो दाजु बस है।
ल अनि बटको तिनवटा। ल अनि यो नुनहरू रहेछ यहाँ। ए यो नुन चाहिँ केटाहरूले टुनुक्क लिएर आएछ है। नुन यहाँ छ। हजुर दाइ, हैट ओपर दामी सुत्ने आयो सुतौँ।
दामी हुँदो रहेछ है। के त सुतेर जाउँछ जाल।
अनि अन्डा चाहिँ यहाँ छ।
त झर्दैछ जाँठो भुट्ने खान्छ।
यो चामल लिएको दामी हुन्थ्यो रे थियो यार, भात खाएर। यो अनि यहाँ यो फोनको चार्ज गर्ने चाहिँ यो केटाहरूको बोकेर आएछ होइन। यहाँ छ। यहाँ अन्डा त फुटेको छैन नि, यो अन्डा पनि छ है गाइस होइन। अन्डा अन्डा ए दुई दाना। अनि यहाँ छ चार दाना।
रुट्दैन नि।
अनि यहाँ छ छ दाना छ है अन्डा। अन्डा छ दाना रहेछ। तर मैले यहाँ अन्डा चाहिँ देखाइनँ होइन, यहाँ राख्नुहुन्न अहिले, किची पठायो भने त फेरि चोरी चोरी लिएको अन्डा पनि जान्छ। यो अन्डा यहाँ राखिराखेँ मैले। अन्डा सब यहाँ छ सामान ट्याक्कै हाम्रो। यहाँ धनियाँ पनि छ है, अरू पनि धनियाँ यहाँ छ है। तर यहाँ यस्तो राम्रो हुँदा हुँदै हामीले अझ सुरुमा टिपेको थियौँ क्या त्यो धनियाँ चाहिँ, त्यही भएर त्यो नराम्रो भयो हो। अब
सिङ्गे लगा न जाँठा।
चाउचाउ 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 मस्त। ल
जाल चाहिँ सुखाउनु पर्छ नि केटा।
चाउचाउ चाउ चालु हुन्छ दाइ। चाउचाउ
सिङ्गे लगाउ त सिङ्गेलाई।
अनि छवटा चाउचाउ बोकेको थियौँ, तर हामीले यहाँ चाहिँ चारवटा मात्र ल्याएर आयो हो। उभै खायौँ दुइटा। अनि यहाँ अर्को के पो थियो ल। अनि त्यसले एक प्याकेट सक्छ त कसैले सक्दैन नि। ल रातिको नाइटको हाम्रो के पो भन्छ, हाम्रो नाइट पिकनिक है यो चाहिँ आजको दिनमा। अनि माछा मार्दै पिकनिक खाँदै आएको हो, तर नाइटको हो होइन। अनि टाइम पनि 10 बज्न आँटिसकेको छ यार, टाइम पनि 10 बज्न आँटेछ हजुर।
पिकनिक होइन मुला, माछा मार्नु झरेको जाल हान्नु।
र त पिकनिक जस्तो खाँदै झर्या हो होइन, जाल हान्नु त्यही हो। यहाँ आगो टक्क फुकिरहेको छु नि आगो ताप्नुको लागि, त्यही हो। रमाइलो छ, चिया पकाउँदैछ ट्याक्क, अब चिया खानुपर्छ। अनि म चाहिँ खोलातिर जाँदैछु यहाँ हात धुनु, तर पानी पनि अलिअलि परिरहेछ नि फेरि। यो मौसम भनेको पानीहरू पर्ने हो, एकदम खोला खेल्नु चाहिँ डराउनु पर्छ, किनकि यतिखेर भल पानी आउँछ बढी होइन, यताउति हुन्छ, त्यही भएर डराउनुपर्छ। एक्लै चाहिँ हतपत आउनु हुँदैन होइन खोला खेल्न। अनि हामी तिनजना झरेको थियौँ। यहाँ खोला यो पानी अनि क्या सफा छ क्या, हेर्नु सक्नुहुन्छ है, पानी पनि क्या सफा छ, तर हात चाहिँ सफा छैन, कालो छ है। अघिसँग कालो खोइ कालो छ हात चाहिँ, त्यही हो।
कस्तो दामी भयो क्या अब आगो ताप्नु पनि है। ल माछा हेर्नु सक्नुहुन्छ है, हाम्रो साप्सु खोलाको असला माछा।
साप्सु खोलाको असला।
असला माछा बाहेक अरू केही पाउँदैन है फेरि, कोसीको जस्तो
गङ्गौटा नि पाउँछ केटा।
पाउँछ पाउनु त। अर्को कनि खलाइसकेको
यति नै हो।
कति छिटो? ए
यहाँ त खासै धेरै छैन।
छैन,
हाम्रो रातिको आजको हन्टिङ
हन्टिङ
रातिको असला माछा होइन केटा।
हन्टिङ पनि त्यो अर्को ठुलो चाहिँ देखा त होइन।
असला।
यति छ, यस्तो छ ट्याक्क।
यो चाहिँ फेरि खतरा हो नि आज। ए माछाले
त्यो पा चाहिँ खतरा हो।
यो चाहिँ डेन्जर हो तागतिलो। यो सुत्केरी उठाउँछ यसले, सुत्केरी भाले
अनि हाम्रो चिया पाकिसक्यो है।
त्यसलाई चिया दिएन त्यो गोरुलाई।
खोइ त हो कान्छा दाइको चाहिँ यता देखाउनु न,
ए बा तिनवटा मात्र हो, ए दुईवटा मात्र, एउटा यहाँ कहाँ फाल्दै गरेको त्यसले, एउटा त्यहाँ लिएर
यहाँ छ दाइ।
कहाँ काचा कुचुक बनाएको
ल चिया खा, चिया खान थालो केटाहरू। दाजु हप्ताङ्दैछ चिया। यता म
हजुर।
त्यो माछाको त्यो भिडियोबाटै उयो गर्न फोटो लिने एउटा
यो माछाले काम छैन, जेमा पनि चाहिँ के कत्रो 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 बोलाइ बोलाइ गर्छ। टक्कसँगले खोलाको
चिया
राख्दैछ है दाइ हामीलाई।
चिया चिया खुवाइँदैछ।
हामीलाई जस्तो आनन्द त कसले होला र केटा।
सुरुको खुवाइ चिया खुवाइ हुन्छ, त्यसपछि टक्क माछा फ्राई खाइन्छ, त्यसपछि चाउचाउ साउचाउ। खोइ अन्डा चाहिँ कता छ खोइ?
अन्डा गयो
ए अन्डा त उहीँ पर लुकाइराखेको रहेछ है। अन्डाहरू टक्क आजको हाम्रो माछाहरूको।
माछाको त क्लिप लिएन यहाँबाट खिचेर।
ए पक्रा चिक्ने कस्तो रहेछ
माछाको मात्र लिन भनेको क्या सर्लक्क, त्योहरूको त अघि पनि खिचेको छ कि माछाको मात्र सर्लक्क लिन।
सट्टसँगले टक्क दुईवटा फोन बलायो हुँदैछ। यता चाहिँ चिया खुवाइ।
केटा, चिया खाइ चिया।
ल
अब खोइ अब हामी अर्को प्रोसेसतिर चलौँ न गाई छौ साप्सु खोलामा
यो प्रोसेस सक्नु पर्यो नि त केटा हो।
टक्कसँगले नाइट
सकिन्छ हौ दाइ, ए मै सकिन्छु।
अर्को
एउटा बिहारी छ यो पर्खिन भन्दा पनि
यहाँ मैले टुटुका उठेको देखा देखा, टुटुका देखिन्छ कि देखिँदैन?
एउटा बिहारी एउटा सार्लाको यो त उठ्दैन, देखिँदैन जाँठा। अब
बाउले साप्पा दिएर कहाँ पाएको?
स्याबास गरेको बाउले केटालाई
बाउले मलाई गाली हान्छ होला भनेको त।
यस्तो छ लिया चाहिँ जाल छ।
घाँस नकाटेको भए चाहिँ तँलाई गाली हुन्थ्यो बाउले।
तपाईँहरूलाई अब टक्कसँगले देखाउने
घाँस काटेको छ, बेलुकालाई छ।
ल अन्डा सुरु, अब पकाउनु थाल्यो फेरि अन्डा।
ठिकै पानी ले त
अनि चाउचाउ यो होइन, चाउचाउ सुरु है हजुर।
पट्ला त केटा,
अनि अब सुरु गर्नु थाल्यो यहाँ पकाउनु।
यो लगा त।
ए ए ल
अनि यो त चाउचाउले नै भरिँदो रहेछ त पानीले त।
ल म चाहिँ अब पानी ल्याउनु हिँड्ने, पानी चाहियो यहाँ भन्दा नि पानी त यहाँ माथिबाट ल्याउनुपर्छ यार। कति
त्यति नै
तिमीले मस्त। ल हाम्रो चाउचाउ पनि पाकिसक्यो फाइनली होइन, दामी भयो। केटोले यहाँ धनियाँ मरिदिएर काट्दैछ है, यसो धनियाँ काट्दैछ है। हाम्रो खाजा दाइ चाहिँ यहाँ पर जानुभएको छ हो,
यता देखा
धनियाँ धुन जानुभएको क्या र होइन पाक्छ
यो देखा त।
तार्नु ल दाइ,
आगो तान तान केटा अलिकति।
ऊबाट तान्नुपर्ने भयो नि त आगो खास चाहिँ। ल दामी ल
अहिले त्यो म भुइँमा पो राखेको गोरु।
ए मुला ल हाम्रो चाहिँ पस्किने सामान नभएर मकले त।
अर्को थप
ल उठ त
खोइ एउटा चम्ची
यहाँ छ,
यहाँ छ
अर्को थप
अहिले उता एउटा चम्ची म फाल्नु
त्यो पखालेकै सामान यो चलाएको
आथु ढाड त मजाले रापो त यार। ल यहाँ राखिदिउँ दाइ, हाम्रो चाहिँ ट्याक्क भयो,
होइन गाह्रो केटा।
एक पिस झर्नुहोस् न।
यहाँ राख्नु।
दामी ल मुला खानु पऱ्यो नि त होइन।
मुला खाई मुढामा बस, बुढीलाई माया गर।
के भन्छ
माछा मिर्च
केटा सुरु गरौँ।
हिजो
ल ल
सुरु गरौँ गरौँ गरौँ।
भुजा त्यो लाग्यो केही नलागै
कस चाहिँ यहाँ ले
न।
होइन
त्यो उ लगा यहाँ सलाद
सलादलाई मिलाइदिएर हामी फर्कायो पो त
धनियाँ धनियाँले
स्याला
लगा। अब खाने हो केटा।
मलाई चाहिँ डन्ठा डन्ठा क्या
राम्रो यता देखा त, ओइ फोटो खिच्दै एउटा टक्कै देखा त यहाँ माथि
कता
यहाँ यस्तो सिधा उता यसलाई फोकस दिएर यहाँ आगोलाई
भनेको।
साला सिकाउन
यहाँबाट यसरी
यसलाई फोकस, यसलाई मात्र फोकस दिएर नजिक हाले यहाँ।
यसरी
अलिक माथि बनाएर यस्तो ठाडो ठाडो उतो।
यस्तो ल
फोटो पनि खिचिनु छ, गाली पनि खानु छ माटोलाई नि।
ल गाँठा भयो। यो जाठा काम छैन क्या। मुला है अभिषेक उता राख कच्चा ए सिलोटामा
के के
मुला हौ,
तमुदाले पनि मुला खाने
कस्तो बवाल भएछ
ठिक भयो केटा?
दामी।
कहाँबाट फेरि गुली आयो जाँठो?
के आयो?
नुनिलो खाँदा खाँदै गुलियो।
ए
त्यहाँबाट आएर भोलि पनि झर्नुपर्छ है।
भोलि पनि झर्नु रे है।
झर्ला जस्तो दिने
बेलुका बेलुका झर्नु पर्छ नि।
यसो गर्लफ्रेन्ड भए त कहाँ झर्थ्यो होला र यसरी है त? आजै त झर्दैन थियो।
कहाँ झर्नु।
बिहान बिहान त राम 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 चिन्ने कत्रो टाढो लग्नु परेको, कत्रो टाढो लग्नु परेको हाम्रो बोकाहरू है। यस्ता खाँदैछन्, चाउ चाउ खाऊ खाऊ, म भइहाल्छ खाऊ।
मेन बोका चाहिँ दुईटा है।
यस्ता खाने हो।
कहाँ परेको? भिडियो हो। ठिक छ नि केटा?
एकदम बबाल त।
अन्डा नलाग अन्डा
अन्डा नखाएको।
लगाएको नि। ल
अघिदेखि अन्डा खोज्छु भेट्दैन।
कपमा ला त है, कपले त, कपले न।
खाना त्यतिकै अब।
ठिक हो त, खाइ यहाँ लगा
पानी त सक्यो।
खाइदे।
ल ल अब त सक्यो, मिठो हुँदा हुँदै सक्यो हौ दाको।
अन्डा छैन कान्छ उसिन्नुपर्छ। राम्रो यहाँ पानी लिएर आइज।
ल अब चाहिँ हामी खाइसक्यौँ, अनि अब चाहिँ घर लाग्यौँ है त। अब कति 12 बजिसक्यो, घर त जानु पऱ्यो, रात परिसक्यो। र अर्को कुरा खोलामा भल पनि झऱ्यो होइन, पानी परेछ आज ठुलै लेकतिर, बेसीतिर त पानी परेन, लेकतिर चाहिँ ठुलो परेछ, त्यही भल झऱ्यो। हामी भाग्नु पर्ने भयो खोलाबाट। अनि हाम्रो यो नाइटको भिडियो राम्रो लागेमा र यो माछा मारेको भिडियो राम्रो लागेमा तपाईँहरूलाई भिडियो राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यति भन्न म बिदा लिन चाहन्छु है त।